कोरोना भाइरसको विश्व भ्रमण जारी। बिहान तराई बाटोमा हिँडिरहेको बेला प्रेसर कुकरले सिटी मारी जिस्काएको आरोप। आज बेलुका करेसाबारीमा फर्सी र गोलभेडाबीच भएको झडपमा परी 45 फर्सीको मृत्यु, 15 घाइते। जनकपुरको अस्पतालमा मलेरिया लागेर 6 लामखुट्टेको मृत्यु। सलह किरा नेपालमा भित्रिएसँगै बजारमा तरकारीको माग घट्यो। रुसमा कोरोना भ्याक्सिन परीक्षण गर्दा एक महिला गर्भवती। सेट नम्बर 27 बानी अड्डा र सेट नम्बर 9 बानी अड्डा बीचको बास्केटबल खेल सम्पन्न। अब सुन्नु समाचार विस्तारमा। चीनबाट विश्व भ्रमणका लागि हिँडेको कोरोना भाइरस अहिले विश्व भ्रमणमा व्यस्त रहेको छ। नेपालमा भने हिजो नेपाल ट्वेन्टी मनाइरहेको बेला घुम्नका लागि इच्छुक नरहेको हाम्रा संवाददाता पेसा रानीले बताउनु भएको छ। उहाँका अनुसार विशेष गरी 2 नम्बर प्रदेश र काठमाडौँ उपत्यकाभित्र भ्रमण गर्ने बताउनु भएको छ। लकडाउनका कारण घरमै बस्नुपर्ने भएकाले पुरुषहरूको आफ्नै श्रीमतीसँग लभ बढ्न गएको छ। यसको नतिजा भने अबको 8 महिनापछि आउने विज्ञहरूले बताउनु भएको छ। साथै यसको असर पनि 2078 सालको जनगणनामा प्रत्यक्ष हुन पर्ने देखिनु भएको छ। आज बिहान खरानी जस्तै देखिने पाउडर दली भारतमा हिँडेकी कराईलाई देखेर श्री मध्यपूर्वी पृथ्वीनाथ ढुङ्गाको जवाब मनिषबाट 84 लिटरको प्रेसर कुकरले सिटी मारी जिस्काएको आरोपमा बाइकुण्ठी अदालतमा मुद्दा दायर गरेको छ। आज बिहान डाटुरा प्रहरीको समूहले उक्त प्रेसर कुकरलाई पक्राउ गरी बाइकुण्ठी अदालतमा पेश गर्दा बाइकुण्ठी अदालतले 3 लाख क्युसेक आटोको तापक्रममा खसीको भुत्ला पकाउने सजाय सुनाएको छ। हिजो बेलुका करेसा बारीमा बारीको सभा हलमा बैठक बसिरहँदा गोल भेडा र फर्सीबीच कोठो भन्ने शीर्षकमा विवाद सिर्जना भई झडप भएको थियो। उक्त विवादमा गोलभेडाहरूले हामी जुनसुकै तरकारीमा पनि मिल्ने र फर्सीको जस्तो BMI अन्तिम शरीर नभएको दावी गर्नुभएको छ। उक्त झडपमा परी 45वटा फर्सीले ज्यान गुमाएको छ भने 15वटा घाइते हुनुभएको हाम्रा करेसाबारीका संवाददाता खुर्सानी बहादुरले बताउनु भएको छ। उक्त घाइते फर्सीहरूको श्री मध्यपूर्वी पृथ्वीनाथ ढोकाको इमर्जेन्सी वार्ड कराईको तातो तेलमा विभिन्न मरमसलासहित उपचार भइरहेको अस्पताल प्रमुख डाक्टर रामहरि दासले बताउनु भएको छ। उहाँका अनुसार घाइतेहरूको अवस्था लेदोमा परिणत भइरहेको बताउनु भएको छ। जनकपुरको अस्पतालमा मलेरिया लागेर 6 लामखुट्टेको ज्यान गएको छ। मानिसले लामखुट्टेमा मलेरिया सारेको भन्दै लामखुट्टे सङ्घकी अध्यक्ष कोठी लामखुट्टेले आपत्ति जनाउनु भएको हो। साथै अबको केही दिन मानिसको रगत नचुस्न समेत सल्लाह दिनुभएको छ। नेपालमा सलह किरा भित्रिएसँगै रुपन्देहीको नरैनापुर गाविसका स्थानीयहरूले तरकारीको रूपमा पकाएर खान थालेपछि सोही स्थानीय बजारमा तरकारीको माग घटेको भन्दै स्थानीय व्यापारीहरूले आपत्ति जनाउन थालेका हुन्। अन्य देशमा सलह किराले बाली नष्ट गरेपछि भोकमरी लागेको बेला नेपालमा भने तरकारीको आवश्यकता नपरेको स्थानीयहरूको भनाइरहेको छ। अब सुन्नुहोस् अन्तर्राष्ट्रिय समाचार। रुसमा कोरोना भाइरसको भ्याक्सिन परीक्षण गर्दा एक महिला गर्भवती हुनुभएको हो। उक्त भ्याक्सिन नेपाललाई पनि छिटै सहयोग गर्ने रुसका अर्थमन्त्रीले बताउनु भएको छ र उक्त सहयोग नेपालमा भने हिमाली जनसङ्ख्या कम भएका जिल्ला मनाङ, मुस्ताङ र डोल्पामा पुर्याइने बताउनु भएको छ। अब सुन्नु खेलकुद सम्बन्धी जानकारी। भोलि मात्र सम्पन्न हुने सेट नम्बर 27 बानी अड्डा र सेट नम्बर 9 बानी अड्डा बीच भएको बास्केटबल खेलमा सेट नम्बर 9 बानी अड्डाका खेलाडीहरूले खुट्टाबाट छिराएर बास्केट छिराउन थालेपछि सेट नम्बर 27 28 हुने पानी परिसकेको जल तथा मौसम विभागले पूर्वानुमान गर्नुभएको छ। हवस् त, अर्को वर्ष यस्तै यस्तै खबर लिएर उपस्थित हुने बाचासँगै बिहान 24 बजेको राष्ट्रिय समाचारबाट म अनुमति चाहन्छु। शुभ सन्ध्या।